भारतीय राजदूतावास अगाडि पक्राउ पर्दाखेरि उहाँ जेलमा गएर थर्काउनु भएको थियो। त्यसको अभिव्यक्ति विरुद्ध, उहाँहरूको त्यो कदमका विरुद्ध चाहिँ हामी यहाँ परिसरमा हाम्रो एउटा निवेदन पनि लिएन, जाहेरी पनि लिएन। उहाँले त्यो रिस आफूमा राख्नु भएको थियो कि यिनीहरूले के राजनीतिक क्रियाकलाप गर्ने बित्तिकै यिनीहरूको आवाजलाई हत्या गर्ने, यिनीहरूको आवाजलाई दमन गर्ने उहाँहरूको सोच विचार थियो। त्यसकै केही दिनपछि चाहिँ गृहमन्त्री सुदन गुरुङ गृहमन्त्री हुनुभयो र आज उहाँले एउटा लिम्पियाधुरा र लिपुलेख सुस्ता क्षेत्र नेपालको हो भनेर आवाज उठाउँदै गर्दाखेरि गृहमन्त्री भएको पहिलो दिन नै उहाँहरूलाई फेरि जेलमा सडाउन प्रयास भइरहेको छ। सार्वजनिक मुद्दाहरू लगाउनको लागि प्रयास भइरहेको छ हाम्रो साथीहरूलाई, किनभने एउटा राष्ट्रको लागि आवाज उठाउने साथीहरू, एउटा नेपालको भौगोलिक अखण्डताको लागि भारतीय सीमा
होइन, तपाईँको साथीलाई पक्राउ गर्ने कारण खुलाइदिनुहोस्। पक्राउ किन गर्यो त तपाईँको साथीलाई दुईजनालाई?
हाम्रो अभिन्न भूभाग सुस्तामा जब भारतीय एसएसबीको टोली प्रवेश गर्यो, त्यसको विरोधमा जब हाम्रो साथीहरूले दिउँसो पम्पलेट प्रदर्शन र सामान्य फायर एक्सटिङ्ग्विसर पनि आफै बोकेकै अवस्थामा बाल्टीमा पानी बोकेर हामीले यदि केही नराम्रो भइहालेमा भनेर त्यस्तो गरेर एउटा सामान्य राँके जुलुस चार पाँचवटा एउटा सुरक्षित साथ राँके जुलुस गर्दाखेरि माइतीघर मण्डलमा उहाँलाई लखेटी लखेटी हामी यहाँबाट गइसकेपछि एउटा साउथ इन्डियन तरिकाले लखेटी लखेटी उहाँलाई कालोपुल क्षेत्रबाट पक्राउ गरेको छ। त्यो भनेको पूर्ण रूपमा प्रतिशोधयुक्त पक्राउ हो, किनभने यहाँ कार्यक्रम सम्पन्न भइसकेको थियो। कार्यक्रम सम्पन्न भइसकेपछि घर गइसकेपछि कोहीलाई पक्राउ हुन्छ भने चाहिँ त्यो चाहिँ प्रतिशोध पूर्ण नै पक्राउ हुन्छ। त्यसैले चाहिँ गृहमन्त्रीको यो प्रतिशोधयुक्त पक्राउलाई तुरन्त हाम्रो साथीहरू रिहा हुनुपर्छ, होइन भने हामीले भोलि यहाँभन्दा सशक्त कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यो चाहिँ यो नेपालको राष्ट्रिय सुरक्षालाई नै चुनौती दिने तरिकाले हाम्रो साथीहरूको रिहाईको लागि हाम्रो कार्यक्रम सञ्चालन
अहिलेको गृहमन्त्रीले तपाईँलाई प्रतिशोधको राजनीति गरेको होइन पक्राउ गर्नेमा?
पूर्ण रूपमा प्रतिशोधयुक्त हो। किनभने कोही एउटा राष्ट्रवादी गृहमन्त्री हुन्थ्यो भने नेपालको सुस्ता क्षेत्र लगायत मिचेका भूभागहरूको सुरक्षा हुनुपर्छ भनेर राष्ट्रियताको पक्षमा आवाज उठाउने युवाहरूको दमन गर्ने, युवाहरूको आवाजलाई हत्या गर्न सक्ने, हत्या गर्न खोज्ने गृहमन्त्री भनेको कस्तो गृहमन्त्री? त्यो राष्ट्रवादी गृहमन्त्री हो। किनभने अस्ति लिम्बियाधुरामा गर्दाखेरि पनि उहाँहरू हिरासतमा गएर थर्काउनु भयो। के उहाँ के त्यस्तो गृहमन्त्रीलाई राष्ट्रवादी भन्न सकिन्छ? उहाँ त्यो भएर राष्ट्रघाती नै हो। त्यही भएर जुन प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति थियो, त्यही अभिव्यक्ति विरुद्ध उहाँले अभिव्यक्तिको पक्षमा लिएर हो नेपालले पनि सिमाना मिचेको छ भनेर हामीलाई जबरजस्ती त्यो स्वीकार गर्नलाई उहाँहरू हामीलाई हिरासतमा थर्काउन जानुभएको थियो। त्यसैले गर्दाखेरि उहाँले नै उहाँको ठाडो आदेशमा हाम्रो साथीहरू अहिले पक्राउमा छन्। त्यही भएर गृहमन्त्रीले आफ्नो त्यो शक्तिलाई, त्यो गृह मन्त्रालयको स्रोत साधन र शक्तिलाई सही ठाउँमा उपयोग गर्नुहोस्। त्यो होइन कि युवाहरूको आवाजलाई दबाउने, युवाहरूको एउटा राष्ट्रवादी कदमहरूलाई चाहिँ दबाउनको लागि उहाँले त्यो शक्तिको दुरुपयोग नगर्नुहोस्। होइन भने तपाईँको हामी बाध्य भएर तपाईँहरूको चाहिँ यो फेरि राजीनामा माग्नलाई हामी बाध्य हुन्छौँ। किनभने तपाईँहरू देश र राष्ट्रको पक्षमा आवाज उठाउने युवाहरूलाई मार्न खोज्नुहुन्छ, तपाईँहरू त्यो आवाजलाई दबाउन चाहनुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यता र संविधानले दिएको अधिकारलाई तपाईँले दबाउन चाहनुहुन्छ भने यो संविधान अन्तर्गत तपाईँ गृहमन्त्री बन्ने कुनै पनि लायकको मान्छे हुनु हुँदैन। त्यही भएर चाहिँ तपाईँले तत्काल हाम्रो साथीहरूलाई रिहाई गर्नुपर्छ। होइन भने हाम्रा सम्पूर्ण क्रियाकलापहरू, हाम्रो सरकारका सम्पूर्ण क्रियाकलापहरूलाई एकदम सूक्ष्म ढङ्गले निगरानी गरिरहेको छौँ। उहाँहरूले गरेका सम्पूर्ण कदमहरूको चाहिँ हामीले विरोध गरेका छैनौँ कि उहाँलाई एउटा झन् सफल बनाउनको लागि हामीले एउटा कार्यक्रमहरू गर्दै गर्दाखेरि उहाँ हाम्रो साथीहरूको लागि हाम्रो हक अधिकारलाई हनन गर्ने, दमन गर्ने कोसिस गरिरहनु भएको छ। त्यसैले चाहिँ यो सरकारले आफ्नो स्रोत साधन र शक्तिलाई राज्यको हितमा उपयोग गरोस्, राष्ट्रको जनताको बृहत्तर हित हुने तरिकाले चाहिँ उपयोग गरोस् भन्ने म चाहन्छु।
2-3 दिन अगाडि नै गृहमन्त्री सुदन गुरुङ चाहिँ पीडितहरूलाई हेर्नको लागि चाहिँ माइती घर मण्डलामा पनि त आउनुभएको थियो नि, यसलाई पोजिटिभ किन लिनु सक्नुहुन्न तपाईँहरू युवाहरूले?
त्यो आवाज हामीले पत्रकार सम्मेलन गरेको 1.5 महिनापछि गएर आउनुभयो नि उहाँ, किनभने उहाँ चाहिँ एउटा सांसद हुन्थ्यो, सांसदको रूपमा आउनुभयो। उहाँले चाहिँ पहिल्यै भनिरहनु भएको छ, यो पीडितहरू जबसम्म म गृहमन्त्री हुँदैन तबसम्म यो पीडितहरूको आवाज चाहिँ कसैलाई पनि सुनवाई हुनु हुँदैन भनेर सम्पूर्ण सांसददेखि लिएर उहाँ प्रधानमन्त्री लगायतकै उहाँले एउटा आदेश दिइरहनु भएको थियो। जबसम्म म गृहमन्त्री हुँदैन माइतीघर मण्डलका आवाजहरू पनि कोही सम्बोधन हुँदैन, हिरासतमा परेका जेन्जीहरू पनि उहाँहरू पनि मुक्त हुँदैन, उहाँहरूको रिहाईको लागि म गृहमन्त्री भएपछि मात्रै सम्भव छ भनेर उहाँले पीडितका आमा बुवा तथा यहाँको पीडितहरूलाई त्यसरी फर्काइरहनु भएको थियो। त्यो होइन कि उहाँ चाहिँ सांसद भएपछि एउटा जिम्मेवार नागरिक, जिम्मेवार सांसद भएर उहाँले त्यो कदम लिनुपर्ने ठाउँमा आफू जब पदमा पुग्छु, आफ्नो जब मुद्दा एउटा चोख्याउने प्रयास भएपछि मात्रै त्यो मुद्दा समाधान गर्नेतर्फ चाहिँ जाग्छु भनेको उहाँले पनि फेरि त्यही पदप्रतिको चाहिँ उहाँ चाहिँ एउटा पदप्रतिको लोभ हो क्या त्यो भनेको, बुझ्नुभयो नि? आफू त्यो पदमा पुगेपछि मात्रै त्यो मुद्दा समाधान गर्नु भने पहिले आउनुपर्ने थियो उहाँ, त्यो हाम्रो माग।
भन्नाले तपाईँको विचारमा सुदन गुरुङले जसरी जेन्जीको मुद्दा उठाएर चाहिँ गृहमन्त्रीको पदमा दुईचोटि नियुक्ति हुनुभयो, तर आजको दिनसम्म पनि जेन्जीको विद्यार्थीले न्याय पाएको छैन।
हजुर,
त्यस विषयमा तपाईँहरू युवाहरू किन आवाज उठाउनुहुन्न त?
हामी त निरन्तर सडकमै छौँ त। भाद्र 23देखि हामी मङ्सिरदेखि लगातार सडकमा छौँ। हाम्रो आवाज सुन्ने को हो त? आवाज सुन्ने उहाँ सरकारमा भएको व्यक्ति। जबसम्म म मन्त्री हुँदैन तबसम्म चाहिँ यो मुद्दाहरू समाधान हुँदैन र पदको लोभमा बस्छ भने चाहिँ कसले समाधान गर्छ? त्यही भएर त जबरजस्ती ढङ्गले युवाहरूको आवाज नदबाइस् र उहाँ जुन जसको मुद्दा फिर्ता गर्न लागेको छ त्यो मुद्दा चाहिँ तुरन्त फिर्ता हुनुपर्छ। हामी त सडकमा छौँ नि, लगातार छौँ। त्यही भएर चाहिँ उहाँ जुन चाहिँ निर्दोष जेन्जीहरू हुनुहुन्छ, आन्दोलनमा सहभागी भएकै आधारमा अहिले न्यायको पर्खाइमा हुन्छ, उहाँहरूको पनि तुरन्त रिहाई हुनुपर्छ भनेर त यो पत्रकार सम्मेलनदेखि लिएर सम्पूर्ण गरिरहेको छौँ त। हामी आवाजमा सडकबाट कराउनु र हिरासतमा बस्नुको के विकल्प छ र हामीसँग? कुनै छैन नि। हाम्रो आवाज त सरकारले सुन्ने हो नि, सरकार सुन्दैन त के गर्ने भन्नु न।
जस्तै अहिलेको जेन्जी, जुन जेन्जीको आन्दोलनलाई जेन्जी को हो भनौँ, डुप्लिकेट हो कि असली हो भनेर यहाँ चाहिँ सरकारले पनि छुट्याउने गाह्रो भएको छ क्या। यहाँ डुप्लिकेट जेन्जी बनेर चाहिँ सडकमा आइरहेछ पद र सत्ताको लागि, तर असली जेन्जी त वास्तवमा घाइते भएर चाहिँ अस्पताल या कोठामा चाहिँ आफ्नो घरमा चाहिँ उपचार नपाएको कारण तर्पेर बस्नुपर्ने अवस्था छ। भनेपछि अब यो अवस्थालाई कसलाई जेन्जी मान्ने र कसलाई जेन्जी नमान्ने तपाईँको विचारमा?
जुन चाहिँ सुशासनको लागि मागको लागि लडे भाद्र 23 र 24, त्यहाँ चाहिँ उमेर समूह मात्रै थियो 23 गते। तर जुन चाहिँ सुशासनको लागि लड्ने अब सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइहरू यो जेन्जीको उमेर समूहको मात्रै माग होइन, सुशासन र भ्रष्टाचार मुक्त सुशासनको लागि र भ्रष्टाचार मुक्त राष्ट्रको लागि चाहिँ जब जो लड्छ त्यो विचारधारामाथि चाहिँ जसले साथ समर्थन गर्छ त्यही हो जेन्जी, असली जेन्जी। त्यो चाहिँ उमेर समूह मात्रै होइन, तपाईँको भाद्र 23 र 24 जुन घाइतेहरू हुनुहुन्छ देखि लिएर जुन निरन्तर जेन्जीका माग र मुद्दाहरू लिएर चाहिँ सडकमा बसिरहेको छ त्यही हो ओरिजिनल जेन्जी भनेको।
भावी योजना तपाईँको के छ अब भनिदिनुहोस्।
हामी जनताका माग र मुद्दाहरू निरन्तर रूपमा जुन आवश्यकता छ त्यसको आवाज उठाउँदै जान्छौँ, त्यही हो हाम्रो माग।
हस् त, धन्यवाद।